आजको सम्पत्ति भनेको
सबैले चाहे हुने कुरा हो हैन।
व्यक्तिगत उमा गइरहेको छ के।
आज पृथ्वी दिवस। अमेरीकामा सन् 1970 मा बिग्रदो वातावरण प्रति आवाज उठेपछि विश्वभर यो दिवस मनाइदै आएको छ। दिवस मनाउन थालेको यतिका समय बितिसक्दा पनि वातावरण संरक्षणको विषय कुरामा मात्रै सीमित भएको भन्ने आरोप लाग्दै आएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, वातावरण संरक्षण गर्न तपाईले चाहिँ के गर्दै हुनुहुन्छ?
सुधार्नको लागि चाहिँ अब सबै पक्षले भनौँ न, घर व्यक्तिदेखि घर परिवार, राष्ट्र सबैले चाहिँ सहयोग गर्नुपर्छ।
हामीले यही अहिले नै जब यो सबै वातावरणमा जति लागिरहेको लगभग 25वटा जति सङ्घ संस्थाहरूले चाहिँ एउटा अभियानै चलाएर वातावरण दिवस पृथ्वी दिवस आयोजक समिति निर्माण गरेर चाहिँ विभिन्न कार्यक्रम आयोजना गरिरहेछौँ। त्यसैको आज फलस्वरूप आज चाहिँ बिहानै हामीले साइकल र्याली यो वातावरण मैत्री जुन यो सवारी साधनलाई चाहिँ होइन अलिकति यसलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले साइकल र्याली गऱ्यौँ र त्यसै गरी अहिले आएर हामी यहाँ सरसफाइ कार्यक्रम भर्खरै सम्पन्न गरिसक्दैछौँ।
घरको अब सड्ने गल्ने फोहोरलाई चाहिँ भर्मी कम्पोस्टिङ गरेर चाहिँ अनि प्लास्टिकहरू त्यो पनि थुपारेर बेच्छु, अब रिसाइकल सेन्टरमा बेच्छु। त्यही अब आफ्नै तर्फबाट चाहिँ सक्दो गरिरहेको छु। अब बाटोमा फोहोर फालिँदैन, अब के खाए पनि लगेर घरमा थुपारिन्छ, त्यो बेचिन्छ होला। त्यो अब कहिले त्यो भर्मी कम्पोस्टिङ गरिन्छ, त्यो भर्मी कम्पोस्टिङ चाहिँ गरिरहेको छु आफ्नो घरमा।
यो फोहोरहरू जतापायो त्यतै नफाल्ने होइन, अनि त्यसपछि सरसफाइ आफ्नो सहर सफा राख्ने, स्वच्छ राख्ने, अनि यही कागजपत्र जताततै नफाल्ने फोहोरहरू त्यस्तो नै हो।
वातावरण सुधार गर्नलाई खास गरिकन हामीले एवारनेस प्रोग्रामहरू कसरी चाहिँ वातावरण प्रदूषण हुन्छ र त्यसलाई न्यूनीकरण गर्न के गरिनुपर्छ भनेर सामान्यतया जानकारीमूलक कार्यक्रमहरू गर्ने, एवारनेस प्रोग्रामहरू गर्ने, अनि त्यस्तै खालका जस्तै आज साइकल र्याली भयो, अनि चाहिँ यहाँ सरसफाइ अभियान भयो, त्यो खालका प्रोग्रामहरूमा एटेन्ड गर्ने अनि त्यो खालका प्रोग्रामहरू सञ्चालन गर्ने गरेका छौँ।